राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवासमा। आम माफीको गलत प्रयोग भइरहेको भन्दै राष्ट्रपतिको ध्यानाकर्षण। सरकारको सिफारिस मैले इन्कार गर्न मिल्दैन भन्दै रासोपा नेताहरूलाई राष्ट्रपतिले फर्काए जवाब। कैद मिनाको जस अपजसको भागीदार सरकार नै हुनुपर्ने रामचन्द्र पौडेलको जिकिर। सबै कुराको दोष राष्ट्रपतिमाथि थोपरेर गणतन्त्र कमजोर पार्न खोजिँदैछ, सचेत हुनुहोला भन्दै रासोपाका नेताहरूसँग राष्ट्रपतिको भनाई। कैद माफी मिनाबारे छलफल गर्न संसदीय समितिले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाउने। सुन तस्करीमा सीआईबीको छानबिन एक हदसम्म सफल, शङ्का लागे मात्र आयोगबाट थप अनुसन्धान हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। चोरी तस्करी नियन्त्रण गर्न सुनको कोटा बढाइएको उद्योग मन्त्री रमेश रिजालको टिप्पणी। चीन भ्रमणबाट फर्किएपछि प्रचण्डले बोलाए पदाधिकारी बैठक। पार्टीको बैठकमा के के छन् छलफलको एजेन्डा, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। अबको 10 वर्ष केपी ओलीको विकल्प नरहेको नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको दावी। प्रचण्डले माधव र देउबासँग म्याच फिक्सिङ गरे, ललिता निवासको फाइल फेरि खुल्छ भन्दै पृथ्वी सुब्बा गुरुङको धारणा। परीक्षामा फेल भएकाहरू कसरी न्यायाधीश नियुक्त भए भन्दै नेकपा एमालेका सांसद महेश बर्तौलाको प्रश्न। अहिलेको व्यवस्थालाई दोष दिने बेला नभएको सहरी विकास मन्त्री सीता गुरुङको जिकिर। स्मार्ट सिटी, सुरक्षित नागरिक आवास र एकीकृत बस्ती विकासका लागि बजेट नपुगेको गुरुङको गुनासो। सेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन भन्दै नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको धारणा। नेकपा एमालेको गण्डकी अधिवेशन सुरु, छाता ओढेर अध्यक्ष ओलीलाई कुर्दै प्रतिनिधि। नेकपा एमाले कर्णालीको अधिवेशनमा भइरहेको मतगणना स्थलमा तोडफोड। वाणिज्य सचिव मधु मरासेनी सहित नेपाल टेलिकमका प्रबन्ध निर्देशक पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। वाणिज्य सचिव मरासेनीले दिए 8 बुँदे प्रष्टीकरण, आफूलाई अन्याय गरेको दावी। स्थानीय तहका कर्मचारीलाई निजामती भित्रै समेट्न माग गर्दै कर्मचारीहरू सडक आन्दोलनमा। काठमाडौँ मेडिकल कलेज केएमसीका एकजना डाक्टरमाथि भएको कुटपिटको विरोधमा डाक्टरहरूले गरे विरोध प्रदर्शन। यौन दुर्व्यवहारमा कारवाही सिफारिस गरिएका एसएसपीले दिए राजीनामा। स्रोत खुल्न नसकेको 10 लाख रुपियाँ भारतीय रुपैयाँ सहित 3 जना पक्राउ। मौसम लम्बियो, धान नकाटौँ काटेको भए भित्र्याइहालौँ भन्दै मौसमविदहरूको सुझाव। पोखरा उडेका जहाज विमानस्थलको सञ्चार उपकरणमा समस्या भएपछि काठमाडौँ फर्किए। पोखराबाट सुर्खेत जाँदै गरेको बस दाङमा दुर्घटना, 14 जना घाइते। अपायक ठाउँमा नियुक्ति दिएको भन्दै पोखरामा दृष्टिविहीन शिक्षिका अनसनमा बसिन्। पेय पदार्थमा अखाद्य वस्तु भेटिएपछि पेप्सी कोलाको वरुण बेभरेजलाई 2 लाख रुपैयाँ जरिवाना। म्याद गुज्रिएको बियर बजारमा झण्डै 1 करोड रुपैयाँ बराबरको नष्ट गरियो। दाङमा डेङ्गु संक्रमणबाट एकजनाको ज्यान गयो। 58 वर्षको भयो नेपाली फिल्म क्षेत्र। आजकै दिन रिलिज भएको थियो चलचित्र आमा। अनमोल केसी रिहा भएपछि निर्देशक सुदर्शन थापाको टिप्पणी, मोटो पारिश्रमिक माग्नु अघि आफूलाई पूर्ण रूपमा तयार पार्नुहोस्। 18 वर्ष वैदेशिक रोजगारीपछि गाउँमा बिउ र तरकारी खेती, वर्षमा 14 लाख रुपैयाँ आम्दानी गर्दै स्याङ्जाका चन्द्रकान्त डुम्रे। नेपालमा सोमबार पनि सुन र चाँदीको मूल्य घट्यो, कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। सूर्यदर्शन सहकारीमा जीवी समूहको बदमासी, सहायक कम्पनी र व्यक्ति मार्फत 1.5 अर्ब अपचलन गरेको खुलासा। महेन्द्र भोटेले 9 करोड सहित 260 जनाबाट कागज बिनै बचत रकम हिनामिना गरेको पाइयो। सेयर बजारमा सामान्य वृद्धि देखियो, कारोबार रकम 1.75 अर्ब मात्रै। स्पेनको नाइट क्लबमा आगो लाग्दा 13 जनाको ज्यान गयो। एसियाली खेलकुदमा नेपालले कबड्डीमा पदक जित्ने लगभग पक्का। 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपालले बलियो प्रतिद्वन्द्वी पायो। उपाधि दावेदार समेत रहेको भारतसँग मंगलबार नेपालको भिडन्त निश्चित। र 19औं एसियन गेम्समा सहभागी भई राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्कियो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। संविधान दिवसको अवसरमा कारागार जीवन बिताइरहेकाहरूलाई आम माफी दिने गलत प्रयोग भइरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको ध्यानाकर्षण गराएको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आम माफीप्रति ध्यानाकर्षण पत्र बुझाएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएर सर्वस्व सहित जेल सजाय भोगिरहेका नेपालगञ्जका गुण्डा नाइके तरुण दलका नेता योग ढकाल रिगललाई उन्मुक्ति दिएकोमा आपत्ति जनाएको छ। आम माफीको विरोधमा राष्ट्रपति कहाँ ध्यानाकर्षण पत्र लिएर सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल, महामन्त्री मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुर्लाकेटी, केन्द्रीय सदस्य प्रतिभा रावल सहितका नेताहरू शीतल निवास पुग्नु भएको थियो। रासोपाले सरकारको सिफारिसमा राष्ट्रपतिबाट सजाय माफी, मुल्तवी, परिवर्तन वा कम गर्ने व्यवस्था विगतदेखि नै गलत प्रयोग भइरहेको उल्लेख गरिएको छ। राष्ट्रपति कहाँ बुझाइएको ध्यानाकर्षण पत्रमा भनिएको छ, यहाँ स्वयंले केहीको नाम काटेर सरकारको सिफारिस कार्यान्वयन गर्नुभएको चर्चा भए पनि माफी मिनाहाको सूचीमा परेका बाँकेका रिगल भनिने योगराज ढकाल बाँकेकै चेतन मानन्दरको हत्या अभियोगमा 2075 वैशाखमा जन्मकैदको सजाय पाएका तरुण दलका स्थानीय नेता ढकाललाई कैद मुक्त गराउन सरकारले गरेको सिफारिस कानुनको अभिष्ट विपरीत भएको तथ्य स्पष्ट छ भनिएको छ। त्यसो त आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि सभापति रवि लामिछानेले आम माफीप्रति आपत्ति जनाउँदै राष्ट्रपतिले दिनदहाडै मान्छे काट्नेलाई जेलबाट छोडेको र त्यही खुसियालीमा संविधान दिवसकै दिन शीतल निवासमा खुसियालीमा पार्टी गरेको भनेर आरोप समेत लगाउनु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको उहाँले स्पष्ट पार्नु भएको छ। राजनैतिक आडमा आम माफीको गलत प्रयोग भएको भन्दै ध्यान आकर्षणका लागि पुग्नुभएका रवि लामिछाने नेतृत्वको रासोपा टोलीलाई राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णय जस अपजसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय अभ्यास र व्यवस्था तपाईँहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। तपाईँहरू संसदमा हुनुहुन्छ, सरकार पनि संसदमा नै छ। त्यहीँ तपाईँहरूले प्रधानमन्त्री, गृहमन्त्रीलाई किन जवाबदेही बनाउन सक्नु भएन र सोझै यहाँ आउनुभयो? अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो, उहाँको भनाइ छ। उहाँले कहिलेकाहीँ यहाँ आउनुपर्ने अवस्था नेताहरूको हुनसक्छ, तर यसपटक आएको चाहिँ उल्टो भयो कि जस्तो लागेको बताउनुभयो। पौडेलले थप्नुभयो, संविधानमा राष्ट्रपतिले सो विवेकले आम माफी दिन सक्ने व्यवस्था टेकेर आएको 34 जनाको बारेमा विधि प्रक्रियाका सम्बन्धमा मैले प्रश्न उठाएर गृह मन्त्रालयमा फर्काइदिएको छु। जहाँसम्म 670 जनाको बाँकी कैद मिनाहाको विषय छ, त्यो सबै प्रक्रियाहरू पुर्याएर मन्त्री परिषदले निर्णय गरेपछि आएको विषय मैले स्वीकार गर्नुपर्ने संवैधानिक व्यवस्था छ, उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले कानुन नमिलेको भए कानुन मिलाउने, संशोधन गर्ने अधिकार संसदलाई भएको स्मरण गराउनुभयो। राष्ट्रपति पौडेलले यति बेला संविधान, यो व्यवस्था, गणतन्त्रमाथि नै प्रहार भइरहेको भन्ने चिन्ता उठिरहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, तपाईँहरू जस्तो संविधान र गणतन्त्रप्रति प्रतिबद्ध भएका नेताहरूले होसियार भएर सोच्न जरुरी छ। म सुन्छु सबै कुराको दोष राष्ट्रपति संस्थामाथि थोपरेर यो व्यवस्था र गणतन्त्र नै ठिक छैन भन्ने पुष्टि गर्न र 70 वर्ष लडेर ल्याएको यो प्रणालीलाई कमजोर पार्न खोजिँदैछ। यसमा तपाईँहरू सचेत हुनुहोला र यसलाई जोगाउनु तपाईँहरूको दायित्व हो, उहाँको भनाइ छ। रासोपा सभापति लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपति समक्ष सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्न आएको बताउनुभयो। मुलुककै अभिभावक भएको नाताले राष्ट्रपतिसँग सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्न आफूहरूको हक भएको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी सरकारले जे भन्छ मैले त्यही गर्ने हो, विधि प्रक्रिया पुर्याएर ल्याएका सबै आम माफीका विषयमा मैले निर्णय गर्नै पर्छ, संविधानले मलाई त्यही गर्न भनेको छ, त्यसकारण यसको जस अपजस सबै सरकारसँग भन्नुहोस्। यहाँ तपाईँहरू किन आएको? मैले त प्रक्रिया नपुगेका 34 जनाको फिर्ता गरेकै थिएँ, ती सबै प्रक्रिया पुगेका हुन्, यसमा मैले केही पनि गर्न सक्दिनँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, रवि लामिछाने सहितको टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले उल्टो प्रश्न गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले राष्ट्रपतिबाट संविधान दिवसको अवसरमा दिएको कैद माफी मिनाहाका लागि गृहमन्त्रीसँग जवाफ माग्ने भएको छ। समितिको सोमबार बसेको बैठकले संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट दिएको कैद माफी मिनाहाबारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ माग्ने निर्णय गरेको हो। समिति सभापति विमला सुवेदीले गृहमन्त्रीको समय हेरेर समितिमा बोलाइने बताउनुभयो। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद माफी मिनाहा पाउनेमा जघन्य अपराधमा कैद भोगिरहेका व्यक्ति पनि परेपछि विरोध भइरहेको छ। समितिले बाल सुधार गृहहरूको अवस्थाका विषयमा पनि गृहमन्त्रीसँग जवाफ माग्ने निर्णय गरेको छ। दर्शक महानुभाव, खास गरी जघन्य प्रकृतिका अपराध गरेकाहरू जन्मकैद, सर्वस्व सहित जन्मकैदमा परिरहेका हुन्छन्। जो पीडित हुन् उनीहरूको घाउमा खाटो बस्न नपाउँदै संविधान दिवसको दिन नै कैद माफी मिनाहा गरिदिने जुन खालको नेपालको कानुन छ, जुन खालको संस्कृति बसेको छ, जुन खालको प्रक्रिया छ, यो प्रक्रियाप्रति तपाईँ देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनुहोला।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा भइरहेको सुन तस्करी प्रकरणमा सीआईबीले गरेको छानबिन एक हदसम्म सफल भएको दावी गर्नुभयो। हेटौँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तस्करीका घटनालाई अन्त्य गर्नका लागि सहमति अनुसार आयोगको समेत घोषणा भइसकेको बताउनुभयो। सरकारले अगाडि बढाएको तस्करीमा छानबिन प्रक्रियालाई आम जनताको समर्थन पनि रहेको उहाँले बताउनु भएको छ। उहाँले यो सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणका दोषीलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चोरी तस्करी र अवैध कारोबार नियन्त्रणमा सघाउ पुर्याउन सुनको कोटा वृद्धि गरिएको बताउनुभयो। मन्त्रालयमा सुन चाँदी व्यवसायीहरूसँगको छलफलमा मन्त्री रिजालले आपूर्ति व्यवस्था सुनिश्चित भएपछि चोरी पैठारी नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो। मन्त्रालयको सिफारिसमा नेपाल राष्ट्र ब्याङ्कले गत सातादेखि दैनिक 20 किलो सुन आयात गर्न पाउने व्यवस्था गरेको छ। त्यसअघि दैनिक 10 किलो मात्रै सुन आयात गर्न पाउने व्यवस्था रहेको थियो। छलफलका क्रममा मन्त्री रिजालले सुन चाँदी व्यवसायका लागि परेका अप्ठ्यारो समाधान गर्न र व्यवसाय सञ्चालनका लागि प्रभावकारी नीति नियम तर्जुमा गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले व्यवसायका तर्फबाट पनि राज्यलाई सहयोग पुग्ने काम गर्न र आम व्यवसायीहरूलाई त्यसतर्फ प्रेरित गर्न सुझाव दिनुभयो। छलफलमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सुनचाँदी व्यवसायको सम्बन्ध आम व्यवसायीसँग प्रत्यक्ष रूपमा जोडिने भएकाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। सो अवसरमा व्यवसायीका तर्फबाट महासंघका अध्यक्ष मणिरत्न साक्यले नेपालमा सुनचाँदी व्यवसायको अवसर र चुनौती विषय कार्यपत्र प्रस्तुत गर्दै सुनचाँदी व्यवसाय सञ्चालनका लागि प्रष्ट, प्रभावकारी र व्यवसाय मैत्री ऐन बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीको बैठक बोलाउनु भएको छ। मंगलबार बिहान बालुवाटारमा बस्ने गरी प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले पार्टी पदाधिकारी बैठक बोलाएको मुख्य सचिव श्रीराम ढकालले बताउनुभयो। बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणबारे ब्रिफिङ गराउने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँ अमेरिका र चीन भ्रमणबाट फर्किनु भएको छ। भ्रमणबारे ब्रिफिङ, पार्टीको 3 महिना अभियानको समीक्षा लगायतका समसामयिक विषयमा छलफल हुन्छ उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड अमेरिका र चीन भ्रमणपछि 2 सातापछि शनिबार फर्किनु भएको बैठकमा यो बीचमा भए गरेका गतिविधिबारे पनि समीक्षा हुने बताइएको छ। यस्तै बैठकमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपासँगको पार्टी एकताको विषयमा पनि छलफल हुने बताइएको छ। यसअघि माओवादीले बाबुरामलाई बाइपास गरेर अर्का अध्यक्ष महेन्द्र राय यादवलाई एकताको प्रस्तावको पत्र पठाएको थियो। माओवादीको त्यो प्रस्तावले नेसपाभित्र तरङ्ग पैदा भइरहेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अबको 10 वर्ष केपी ओलीको विकल्प नभएको बताउनुभयो। एमाले गण्डकी प्रदेश प्रथम अधिवेशनको बन्द सत्रमा उपमहासचिव गुरुङले पार्टी बलियो बनाउन एकीकृत गर्न अब 10 वर्ष केपी ओलीको विकल्प नभएको बताउनुभयो। म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु, अबको 10 वर्ष केपी ओलीको विकल्प छैन। पार्टीलाई शक्तिशाली बनाउन केपी ओलीको नेतृत्व आवश्यक छ, उहाँले भन्नुभएको छ। यसैबीच गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग म्याच फिक्सिङ गरेको पनि आरोप लगाउनुभयो। एमाले गण्डकी प्रदेशको अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले सरकार टिकाउनकै लागि अपराधीसँग सम्झौता गरेको बताउनुभयो। उहाँले अहिले सरकारले भ्रष्टाचार विरोधी अभियानको नाममा नौटंकी गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले माधवको पार्टी धेरै दिन नटिक्ने दावी गर्दै एमालेमा प्रवेश गर्न समेत आग्रह गर्नुभयो। उहाँले ललिता निवास प्रकरणको फाइल फेरि खुल्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, ललिता निवास प्रकरणमा छानबिनको ढोका बन्द भएको होइन, यो जनताले फेरि उठाउँछन्। बाबुराम भट्टराई होस् कि माधव नेपाल, जनताको छानबिनको कठघरामा उहाँहरू उभिनै पर्छ। उहाँले अहिलेको गठबन्धन फुटाएर सरकार परिवर्तन नगरी अहिलेको विकृति अन्त्य नहुने बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले जिल्ला न्यायाधीशको परीक्षामा अनुत्तीर्ण भएकाहरू न्यायाधीश नियुक्त गरिएको विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग जवाफ माग्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले परीक्षामा फेल भएका व्यक्ति पनि न्यायाधीश नियुक्त हुँदा न्यायालयप्रतिको जनआस्थामा नै असर पर्न सक्ने बताउनुभयो। न्याय सेवा आयोगले जिल्ला न्यायाधीशको रिक्त 36 पदमा पदपूर्ति गरेको थियो। तीमध्ये 7 जना ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट र 29 जना खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्ने थियो। तर खुल्ला प्रतिस्पर्धाबाट जम्मा 1 जना उत्तीर्ण भएर बाँकी 28 पदमा कानुन सेवाका उपसचिवहरूबाट नियुक्त गरिएको थियो। यसरी नियुक्ति पाउनेमा न्यायाधीशको परीक्षामा फेल हुनेहरू पनि थिए। सांसद बर्तौलाले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति हुन नसकेको 28 पदमा अर्को माध्यमबाट पदपूर्ति गर्न संविधानले अनुमति नदिएको बताउनुभयो। परीक्षामा अनुत्तीर्ण भएकाहरू कसरी न्यायाधीश भए, उनीहरूबाट कसरी न्यायको अनुभूति गर्न सक्छौँ भन्ने आम जनताको प्रश्न छ। न्यायाधीश नियुक्तिमा संविधान कार्यान्वयन हुन सक्दैन भने मान्यज्यूहरूले के हेरेर बस्नु भएको छ भनेका छन् सांसद बर्तौलाले भन्नुभएको छ। उहाँले यसरी न्यायाधीश नियुक्त हुनु लाजमर्दो अवस्था भएको भन्दै यो विषयमा न्याय सेवा आयोग र न्याय परिषदलाई बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। शहरी विकास मन्त्री सीता गुरुङले व्यवस्थालाई दोष दिने बेला नभएको बताउनु भएको छ। ललितपुरमा बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीयता प्राप्त गरे पनि कानुनी रूपमा संवैधानिक रूपमा व्यवस्था गरे पनि अहिले व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। उहाँले झन्डै 40वटा संघीय कानुन बनाइसकेपछि अहिले भएका समस्या समाधान हुने दावी गर्नुभयो। उहाँले कार्यान्वयनकै चरणमा सबै कुरा भएन भन्ने हो भने गलत हुने बताउनुभयो। उहाँले आम नागरिकको चासो सहर केन्द्रित हुन थालेको बताउनु भएको छ। मन्त्री गुरुङले स्मार्ट सिटी, सुरक्षित नागरिक आवास, एकीकृत बस्ती विकासको योजना अगाडि अगाडि सारे पनि कार्यान्वयनमा लैजान नसकिएको स्वीकार गर्नुभयो। उहाँले स्मार्ट सिटी, सुरक्षित नागरिक आवास, एकीकृत बस्ती विकासको योजना अगाडि बढाउन बजेट पर्याप्त नभएको गुनासो गर्नुभयो। उहाँले सबैको साझा सङ्कल्प र प्रतिबद्धता हुन नसक्दा यी योजनाहरू कार्यान्वयनमा जान नसकेको बताउनु भएको हो। मन्त्री गुरुङले बनेका सहरहरूलाई व्यवस्थित गर्ने र बन्ने सहरको संरचनाबारे पहिल्यै ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले सबै पालिकामा सहर निर्माणको बेस लाइन योजनाबारे आवश्यक अध्ययन हुन जरुरी रहेको बताउनुभयो। उहाँले सहर व्यवस्थित गर्नका लागि सहरी विकास नीति आवश्यक रहेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले सेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित विश्व लगानी कर सप्ताह 2023 उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौती र जरुरी रहेको बताउनुभयो। उहाँले अहिले सेयर मार्केट तल झर्नुमा रेगुलेसन र माइक्रो म्यानेजमेन्टका केही समस्याहरू रहेको बताउनुभयो। उहाँले बिस्तारै सेयर बजार बढ्दै जाने दावी गर्नुभयो। उहाँले सेयर बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै समाधानका उपायहरू खोज्ने बताउनुभयो। उहाँले साना बचतकर्ताहरूको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री महतले लगानी सुरक्षित गर्ने कुरामा कतिपय बेला इन्साइडर ट्रेडिङका कुराहरू आउने र सूचना लिक हुने प्रवृत्ति देखिएको भन्दै यसलाई निर्णायक हिसाबले दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले अब आफूलाई रासोपा सभापति रवि लामिछानेको भाष्य बोल्ने छुट नभएको बताउनु भएको छ। इटहरीमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले सानो भए पनि आफ्नो पार्टी राज्यको शक्ति भएको दावी गर्नुभयो। झाँक्रीले भन्नुभयो, हामीलाई अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन। सानो पार्टी भए पनि हामी राज्यको जिम्मेवार शक्ति हौँ। अब हामी संवैधानिक कुरा गर्छौँ। संविधानमा सङ्कट आयो भने हामीले बचाउनुपर्छ भन्छौँ, उहाँको भनाइ छ। उहाँले कोशी प्रदेश सरकार गठनमा पनि अब विवेकपूर्ण रूपमा कदम चाल्नुपर्ने बताउनुभयो। अहिलेको सङ्कट एकातिर राखेको 50 वर्षपछिको कुरामा हिँड्न नहुने उहाँको भनाइरहेको छ। नेकपा एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन समारोह ढिलो भएको छ। 12 बजेका लागि तय भएको उद्घाटन कार्यतालिका अध्यक्ष केपी शर्मा ओली नआइपुगेपछि केही ढिला भएको हो। बिहानैदेखि पानी परिरहेर पोखराको मौसम बिग्रिएकाले उडान हुन सकेको थिएन। मौसम खुल्ने छाँट नदेखिएकाले ओली आउने सम्भावना नरहेको बताइएको छ। अधिवेशनमा सहभागी हुन आएका प्रतिनिधि छाता ओढेर बसेका थिए। उनीहरू अध्यक्ष लगायत काठमाडौँबाट आउने शीर्ष नेतालाई कुरेर बसेको जनाइएको छ। उद्घाटन समारोह पोखराको मर्स्याङ चौरमा र बन्द सत्र पोखरा सभागृहमा नेकपा एमाले अधिवेशन गर्दैछ। यसैबीच उडान नभएकै कारण, मौसममा खराबी भएकै कारण समयमै उडान हुन नसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको पोखरा आउने कार्यक्रम स्थगित भएको जनाइएको छ। ओली नआएपछि महासचिव शङ्कर पोखरेलले अधिवेशनको सम्बोधन गर्नुभयो। पोखरा आउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुगे पनि समयमै उडान नभएपछि अध्यक्ष ओली फर्किएको पोखरेलले बताउनुभयो। अध्यक्ष तथा महासचिव सहितलाई कुरेर कार्यक्रम निर्धारित समयभन्दा 1 घण्टा ढिलो भएको थियो। नेकपा एमाले कर्णाली प्रदेशको मतगणना स्थल सिटी हलमा तोडफोड भएको छ। वीरेन्द्रनगर स्थित सिटी हलमा प्रदेशको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ। मतगणनाका क्रममा अनेरास्वविका कार्यकर्ताले तोडफोड गरेको जनाइएको छ। अधिवेशनको निर्वाचन समितिमा रहेका सत्य साईलाई मतगणना स्थलमा प्रवेश गर्न नदिएपछि साई पक्षधरले सिटी हलमा तोडफोड गरेको बताइएको छ। तोडफोडबाट सिटी हलका सिसा फुटेका छन्। सत्य साई अनाधिकृत व्यक्ति रहेको र जबरजस्त मतगणना स्थलमा घुस्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएर छोडेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी लक्ष्मण बहादुर साईले जानकारी दिनुभएको छ। विद्यार्थी नेता सत्य साई अनाधिकृत व्यक्ति मतगणना स्थलमा घुस्न खोजेपछि सामान्य विवाद भएको थियो। उहाँलाई हामीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेर छोडेका छौँ, डीएसपी साईले भन्नुभएको छ। मतदानमा 609 मत खसेकोमा गणना गर्दा 605 मात्र भेटिएपछि अनेरास्वविका नेता साईले विरोध गर्नुभएको थियो। घटनापछि मतगणना स्थलमा थप प्रहरी परिचालन गरिएको छ। सुरक्षा व्यवस्था कडा पारिएको र मतगणना जारी रहेको डीएसपी साईले बताउनुभयो। नेसनल पेमेन्ट गेटवे प्रकरणमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सचिव मरासिनी सहित राष्ट्रिय सूचना प्रविधिका केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा र कार्यकारी निर्देशक प्रणिता उपाध्याय समेत 9 जना विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। 6 वर्ष अघि खरिद गरेको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा नल्याएको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर राज्यलाई 25 करोड नोक्सानी पुर्याएको आरोप लागेको छ। शर्मा तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव हुनुहुन्छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन उपसचिव तथा हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख तथा हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद खरेल भन्ने रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेललाई पनि प्रतिवादी बनाइएको जनाइएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखाधिकृत निमबहादुर वली, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत रामबहादुर बोडा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध पनि अख्तियारमा अभियोग परेको जनाइएको छ। मरासिनी हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव हुनुहुन्छ। शर्मा, उपाध्याय, पौडेल, बुढा, पोखरेल, गायक र मरासिनी विरुद्ध 23,27,58,077 रुपैयाँ बिगो माग गरिएको छ। त्यस्तै श्रेष्ठ विरुद्ध 17,79,700 रुपैयाँ र ओली विरुद्ध 89,77,317 रुपैयाँ बिगो दावी गरिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि मरासिनीले 8 बुँदे स्पष्टीकरण दिनुभएको छ। अख्तियारले उहाँ सहित 9 जना विरुद्ध 23,27,58,077 रुपैयाँ बिगो माग गर्दै भ्रष्टाचारको मुद्दा दायर गरेपछि मरासिनीले प्रेस नोट जारी गर्दै आफ्नो संलग्नता नरहेको स्पष्टीकरण दिनुभएको हो। बजेट अर्थ राजनीतिक डकुमेन्ट भएको र सारा राजनीतिक कार्यकर्तादेखि माननीय मन्त्री, संवैधानिक निकाय, मन्त्रालयको घुइँचो दबाव सबै सहेर बजेटको टिमले बजेट अनुमान तयार गर्छ। बजेट शाखामा बस्ने कर्मचारीलाई मात्र किन लेखिस वा इन्ट्री गरिस भन्नु त बिल्कुलै अन्यायपूर्ण हुन्छ, मरासिनीले भन्नुभएको छ। सम्बन्धित मन्त्रालयका सचिव र अख्तियार प्राप्त व्यक्तिहरूलाई उन्मुक्ति दिएर बजेट महाशाखा सम्हालेका मरासिनीमाथि नै मुद्दा चलाइएको भन्दै कर्मचारीहरूमा संशय पैदा भएको छ। मरासिनी क्षमतावान र अब्बल प्रशासकका रूपमा पनि मानिनुहुन्छ। संघीय निजामती विधेयकमा स्थानीय सेवाका कर्मचारीका मुद्दाहरू सम्बोधन गर्न दबाव दिँदै स्थानीय तहका कर्मचारीले आन्दोलन थालेका छन्। माइतीघर मण्डलामा धरना दिँदै स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले सडक आन्दोलन सुरु गरेको जनाइएको छ। उनीहरूले निजामतीको सेवाभित्र स्थानीय तहका कर्मचारीलाई पनि समेट्नुपर्ने माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहबाट नै हुने व्यवस्था लागू गर्नुपर्ने सहित स्थानीय सेवाबाट प्रदेश र सङ्घीय निजामती सेवामा प्रवेश गर्न उमेर हद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग समेत राखेर काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरिएको जनाइएको छ। सेवा अवधि गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधिबीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका पनि उनीहरूले माग गरेका छन्। स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तरतहगत सरुवा लागू हुनुपर्ने, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन हुनुपर्ने, तिनै तहका कर्मचारीलाई समान वृद्धि विकासको अवसर दिनुपर्ने, स्थानीय तहमा कर्मचारी कल्याण कोष अनिवार्य गर्नुपर्ने माग स्थानीय तहका कर्मचारीहरूले गरेका छन्। स्थायी र करारका कर्मचारीको उचित व्यवस्थापन गर्न समेत सङ्घर्ष समितिले माग गरेको छ। काठमाडौँ मेडिकल कलेज केएमसीका एकजना डाक्टरमाथि भएको कुटपिटको विरोधमा डाक्टरहरूले प्रदर्शन गरेका छन्। डाक्टरहरूले अस्पताल प्राङ्गण अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सक र स्वास्थ्य कर्मीमाथिको दुर्व्यवहार र अत्याचार अन्त्य गर्न माग गरेका छन्। आइतबार उपचारका लागि केएमसी पुगेका बिरामीका आफन्तले डाक्टर मनिष खड्कामाथि कुटपिट गरेको अस्पतालले जनाएको छ। कार्यकक्षमै डाक्टर कुटिएपछि स्वास्थ्य कर्मीहरूले आइतबार पनि सिनामङ्गल क्षेत्रमा प्रदर्शन गरेका थिए। यसअघि पनि पोखराको मणिपाल, लमजुङको लमजुङ अस्पताल लगायतका देशभरका विभिन्न अस्पतालमा डाक्टरमाथि कुटपिट भएपछि डाक्टर एवं स्वास्थ्य कर्मीले 5 दिनदेखि सेवा ठप्प पार्दै आन्दोलन गरेका थिए। सरकारले सुरक्षित कार्यस्थलको सुनिश्चितता गर्ने र आक्रमणमा संलग्नलाई कानुनअनुसार कारवाही गर्ने प्रतिबद्धता जनाएपछि आइतबारदेखि डाक्टर एवं स्वास्थ्यकर्मीहरू उपचार सेवामा फर्किएका थिए। सहकर्मी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योगबहादुर पालले राजीनामा दिनुभएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा रहँदा उहाँले 19 जेठमा दुर्व्यवहार गरेको भन्दै एकजना महिला सहायक हवलदारले उजुरी दिनुभएको थियो। त्यस क्रममा छानबिनका लागि प्रहरी नायब महानिरीक्षक डीआईजी सुरेन्द्र मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिले उहाँलाई दोषी ठहर गर्दै बर्खास्त गर्न सिफारिस गरे लगत्तै पालको राजीनामा आएको जनाइएको छ। पाललाई यसअघि नै गृह मन्त्रालयले निलम्बन गरेको थियो। बिदामा जान लाग्नु भएकी महिला कर्मचारीलाई दुर्व्यवहार गरिएको प्रकरणमा प्रहरी प्रधान कार्यालयको आन्तरिक छानबिन समितिले दोषी ठहर गरे पनि फौजदारी कसुरमा भने पाल विरुद्ध अनुसन्धान भएको छैन। छानबिन समितिका एक सदस्यका अनुसार एसएसपी पालले बिदामा जान लागेकी कर्मचारीलाई तिमी मलाई मन पर्यो, आज गुड फ्राइडे मनाउनुपर्छ भन्दै आफूसँग बस्न भनेका थिए। छानबिनका क्रममा उनले अरू महिला कर्मचारीलाई समेत दुर्व्यवहार गर्ने गरेको भेटिएको अधिकृतहरूले बताएका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका एक डन्डाबाट सशस्त्र प्रहरीले 10 लाख भारतीय रुपैयाँसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरू भारतको महाराजगञ्ज जिल्ला सुनौली ग्राम पञ्चायत 20 सुनौली बस्ने 38 वर्षीय राजु कौशल, गोरखपुर जिल्ला हमायुपुर दक्षिण गोरखपुर बस्ने 40 वर्षीय अभिनव जयसवाल र 34 वर्षीय अस्तिक त्रिपाठी रहेको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म डन्डाली बेलहियाबाट भैरहवातर्फ जाँदै गरेको लु 2 च 7350 नम्बरको र प्रदेश 01 026 च 3652 नम्बरको भ्यानमा सवार उनीहरूको साथमा फेला परेको भारतीय रुपैयाँको स्रोत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको जनाइएको छ। नियन्त्रणमा लिएका राजु कौशलको साथमा 9 लाख रुपैयाँ तथा अभिनव जयसवाल र आस्तिक त्रिपाठीको साथमा 1 लाख रुपैयाँ फेला परेको डीएसपी थापाले बताउनुभयो। पक्राउ परेका तिनैजनालाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय भैरहवामा बुझाइएको छ। बरामद रकम र दुईवटै भ्यान भने राजस्व अनुसन्धान कार्यालय बुटवलमा बुझाउने प्रक्रियामा रहेको जनाइएको छ।
जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्रै हाल्न आग्रह गरेको छ। सामान्यतया अक्टोबर 2 देखि मनसुन बाहिरिने गरेको भए पनि अझै मनसुन सक्रिय देखिएको छ। वरिष्ठ मौसमविद वरुण पौडेल विभिन्न विश्लेषणका आधारमा मौसम बाहिरिने दिन अनुमान गरिए पनि यसपालि मनसुन केही दिन लम्बिएको बताउनुभयो। उहाँले अझै मनसुन बाहिरिन झण्डै हप्ता दिन लाग्न सक्ने अनुमान रहेको बताउनुभयो। यो बेलामा हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा अवस्थित छ। साथै नेपालमा हाल भारतको बिहार र पश्चिम बङ्गाल आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्र समेतको प्रभाव रहेको छ, त्यसैले बदलिरहेको जनाइएको छ। अबको केही दिन मौसम बदली हुने र ठाउँ ठाउँमा वर्षा समेत हुने भएकाले यो बेलामा किसानले विशेष ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो। अहिले धान बाली भित्र्याउने बेला हो, काटेको धान छ भने भित्रै हालौँ, नत्र काट्ने बेलाको धान छ भने नकाटौँ। 2-3 दिन रहने यो प्रणालीले धान बिगार्छ, खुलेपछि मात्र काटौँ उहाँको भनाइ छ। उहाँका अनुसार नेपालमा पश्चिमबाट मनसुन बाहिरिन्छ भने पूर्वबाट भित्रिने गरेको छ। अहिले नेपालको कोशी, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत छ। भारतको ओडिसा, छत्तीसगढ, बिहार लगायतका क्षेत्रमा पनि मौसम बदली छ। देशभर जसो नै बादल लाग्ने र धुम्म हुनेछ। घाम लाग्ने सम्भावना कम छ। साँझपख कतिपय ठाउँमा वर्षा पनि भएको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागले 2 वर्षअघि मनसुन भित्रने समय जुन 13 र बाहिरिने समय अक्टोबर 2 अनुमान गरेको थियो। त्यसअघि नै भित्रिने समय जुन 10 र बाहिरिने समय सेप्टेम्बर 30 थियो। हरेक 10 वर्षको विश्लेषण गरेर यसरी मिति अनुमान गर्ने गरिन्छ। पछिल्लो समयमा तोकेको मितिभन्दा ढिला गरी मनसुन बाहिरिरहेको छ। मनसुन भित्रन पनि ढिला गरिरहेको छ। यही साल पनि मनसुन एक दिन ढिला गरी भित्रिएको थियो भने बाहिर पनि समय लाग्ने देखिएको छ। यो वर्ष नेपालमा 31 जेठमा मनसुन भित्रिएको थियो, तर त्यसको 9 दिनपछि मात्रै असार 8मा मनसुन देशैभरि फैलिएको थियो। सुरुमा कोशी प्रदेश, मधेस र गण्डकी प्रदेशको पूर्वी भूभाग र बागमती प्रदेशका अधिकांश भूभागमा मनसुन आगमन भएको थियो। यसपालि मनसुनको सुरुवाती समयमै पूर्वी नेपालमा भारी वर्षापछिको बाढी र पहिरोले वितण्डता मचाउँदा ठूलो जनधनको क्षति भएको थियो। यसपालि 12 लाखभन्दा बढी मानिस प्रभावित हुने अनुमान थियो। मनसुनका समयमा औसतभन्दा कम पानी पर्ने आकलन समेत गरिएको थियो। औसतभन्दा कम पानी पर्ने अनुमानका बीच केही स्थान केन्द्रित भएर मनसुनी वर्षा हुँदा भने पूर्वी र पश्चिम नेपालका केही स्थानमा भने ठूलो जनधनको क्षति गरायो। जल तथा मौसम विज्ञान विभागले विगत 10 वर्षको मनसुनी प्रणाली विश्लेषण गरेर केही वर्ष अघि निकालेको निष्कर्षका आधारमा सामान्यतया मौसम बाहिरिने दिन अक्टोबर 2 अनुमान गरिएको थियो। पोखराका लागि उडेका विमानहरू काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चार उपकरणमा समस्या भएपछि काठमाडौँ नै फर्किएको जनाइएको छ। सोमबार बिहान यति एयरलाइन्स र श्री एयरलाइन्सका विमान पोखरा अवतरण नगरी काठमाडौँ फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जनाएको छ। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जना यात्रु घाइते भएका छन्। पोखराबाट सुर्खेत जाँदै गरेको ग 1 ख 8485 नम्बरको बस सोमबार बिहान 5 बजे दुर्घटनामा परेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही 4 बनगाउँको बबई सोता पुलको साइडमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लले जानकारी दिनुभयो। बस अनियन्त्रित भई सडकदेखि 10 मिटर तल खसेको उहाँले बताउनुभयो। घाइतेहरूको लमही अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले चालक रामेछापको सुनपति गाउँपालिका 3 का 33 वर्षीय रामकृष्ण खड्कालाई नियन्त्रणमा लिएको जनाइएको छ। बसमा 16 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। पोखरामा एक दृष्टिविहीन शिक्षिका अपायक ठाउँमा नियुक्त दिएको भन्दै आमरण अनसनमा बस्नु भएको छ। पोखरा एक बगरमा रहेको शिक्षा विकास निर्देशनालय गण्डकी र शिक्षा विकास समन्वय इकाइ कास्कीको परिसरमा दृष्टिविहीन शोभा पौडेल आइतबारदेखि अनसन बस्नु भएको छ। लमजुङको दोर्दी गाउँपालिकाको बालकल्याण माविमा नियुक्ति रहेको तर दृष्टिविहीन भएका कारण आफूलाई विद्यालय जान आउन निकै समस्या भएको उहाँले बताउनुभयो। उहाँले गएको वर्ष अघि शिक्षक सेवा आयोगबाट स्थायी शिक्षकमा नाम निकाल्नु भएको हो। उहाँले पायक विद्यालयमा नियुक्ति र हाजिरी गराई स्थायी रोजगारीको सुनिश्चित हुनुपर्ने माग राख्नु भएको छ। उहाँले 15 वर्षदेखि पोखराको राष्ट्रिय माविमा पढाउँदै आउनु भएको थियो। आफ्नो परिवारका अन्य सदस्यमा पनि अपाङ्गता भएका कारण आफूलाई झन समस्या भएको उहाँले गुनासो गर्नुभएको छ। पेय पदार्थमा अखाद्य वस्तु भेटिएपछि काठमाडौँ महानगरपालिकाले वडा 32 पेप्सी कोलामा रहेको वरुण बेभरेजलाई 2 लाख रुपियाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिकाले आइतबार गरेको बजार अनुगमनका क्रममा ढुसी परेको पेय पदार्थ स्लाइस फेला परेपछि उत्पादक कम्पनीलाई कारवाही स्वरूप 2 लाख रुपियाँ जरिवाना गरिएको काठमाडौँ महानगरपालिका कृषि तथा पशुपक्षी विकासका प्रमुख डाक्टर अवधेश झाले जानकारी दिनुभयो। प्रमुख झाका अनुसार अनुगमनको क्रममा दोषी ठहर भएको र सञ्चालकसँग कुरा गर्दा स्पष्ट जवाफ नदिएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 दफा 9 अनुसार कारवाही गरिएको जनाइएको छ। जरिवाना रकम आउँदो एक हप्ताभित्र ब्याङ्क खातामा जम्मा गर्न काठमाडौँ महानगरपालिकाले आग्रह गरेको छ। तोकिएको समय सीमाभित्र जरिवाना रकम नबुझाए त्यही ऐनको दफा 30 को उपदफा 3 बमोजिम थप कारवाही हुने काठमाडौँ महानगरपालिकाले दावी गरेको छ। अनुगमन टोलीले यो कम्पनीलाई बजारमा लगिएका सामग्री फिर्ता लैजाने व्यवस्था गर्न, प्याकिङपछि रासायनिक भौतिक दुवैतर्फ गुणस्तर कायम गर्न, एकपटक बजार लगिएका सामग्री पुनः उत्पादन भई पुनः परीक्षण गर्न निर्देशन दिएको छ। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रका लागि 92 करोड 66 लाख 44 हजार रुपियाँ बजेट विनियोजन गरेको छ, जसमा व्यक्तिगत तथा संस्थागत भान्साघर स्वास्थ्यकर बनाई राख्नका लागि 3 करोड 50 लाख रुपियाँ रहेको छ। बजारलाई थप व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले गएको साउन महिनाभित्र अनुगमनका सूचक तयार गरी भदौ 1 गतेदेखि नियमित अनुगमन गर्दै आएको छ। विगतका वर्षहरूमा काठमाडौँ महानगरपालिकाले चाडपर्व आउनै लाग्दा मात्रै अनुगमनको काम गर्ने गरेको थियो। मौसमी रूपमा गरिएको अनुगमनको कामले प्रभावकारी नभएको र त्यसले उपभोक्तालाई राहत नमिलेको भन्दै अहिले काठमाडौँ महानगरपालिकाले चाडबाड सुरु हुनु केही समय अगाडि नै, केही महिना अघिदेखि नै अनुगमनको कामलाई तीव्रता दिइरहेको छ। उपप्रमुख सुनिता ढङ्गोलको संयोजकत्वमा रहेको बजेट तथा कार्यक्रम तर्जुमा समितिले पेश गरेर नगरसभाबाट पारित भएको कार्यक्रमको अनुगमन उपमेयरकै संयोजकत्वमा रहेको अनुगमन तथा सुपरिवेक्षण समितिले गर्ने व्यवस्था गरिरहेको जनाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले झण्डै 1 करोड रुपियाँ बराबरको बियर नष्ट गरेको छ। बजार अनुगमनका क्रममा म्याद गुज्रिएको पाइएपछि 97,56,000 भन्दा धेरै रुपियाँ बराबरको बियर नष्ट गरिएको विभागले जनाएको छ। काठमाडौँको धुम्बाराहीबाट बरामद भएको बियर चितवनमा रहेको कम्पनीमै लगेर नष्ट गरिएको विभागले जनाएको छ। विभागले बियर कम्पनीको नाम भने खुलाएको छैन। विभागले काठमाडौँको पेप्सी कोला, बालाजु, असन क्षेत्र र भक्तपुरका विभिन्न ठाउँमा अनुगमन गरेको छ। पेप्सी कोलामा रहेको एक किराना पसललाई सिल गरिएको विभागले जनाएको छ। विभागले यो महिनाको सुरुवातदेखि चाड पर्व लक्षित अनुगमन गरिरहेको जनाइएको छ। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घोराईमा एक पुरुषको डेङ्गु संक्रमणबाट ज्यान गएको छ। रोल्पा माडी गाउँपालिका 2 घरती गाउँका 51 वर्षीय यज्ञबहादुर डाँगीको मृत्यु भएको प्रतिष्ठानका सूचना अधिकारी निशान भट्टराईले जानकारी दिनुभएको छ। डाँगीलाई केही समय अघिदेखि स्वास्थ्यमा समस्या देखिए पनि प्रतिष्ठानमा भने आइतबार साँझ उपचारका लागि ल्याइएको थियो। उहाँको उपचारकै क्रममा बिहान मृत्यु भएको सूचना अधिकारी भट्टराईले जानकारी दिनुभएको छ। डाँगीले श्रीकृष्ण माध्यमिक विद्यालय घरती गाउँमा अध्यापन गराउँदै आउनु भएको थियो। नेपाली फिल्म रिलिज भएको सोमबार ठिक 58 वर्ष पुरा भएको छ। 2022 सालमा असोज 15 गते पहिलो नेपाली फिल्म आमा प्रदर्शन भएको थियो। चलचित्र विकास बोर्डले गत वर्ष आमालाई पहिलो नेपाली फिल्मको मान्यता दिएको थियो। सत्य हरिश्चन्द्र र आमामध्ये कुन फिल्मलाई पहिलो नेपाली फिल्म मान्ने भन्ने गाँठो बोर्डले गत वर्ष फुकाएको थियो। हिरा सिंह खत्री निर्देशित फिल्म आमाको छायाङ्कन नेपालमा भएको थियो भने प्राविधिक काम भारतमा भएको थियो। फिल्ममा भुवन थापा चन्द, चैत्य देवी, वसुन्धरा भूषाल र शिवशङ्कर मानन्धरको शीर्ष भूमिका छ। यो फिल्मको निर्माण सरकारको प्रसार विभागले बनाएको थियो। तत्कालीन राजा महेन्द्रको आग्रहमा भारतीय फिल्ममा काम गरिरहेका निर्देशक खत्रीले पञ्चायती व्यवस्थाको प्रवर्धनका लागि यो फिल्मको निर्माण गरेको इतिहासकारहरू बताउँछन्। प्रमुख भूमिकामा रहेकी अभिनेत्री भुवन चन्दले यो फिल्ममा अभिनय गर्न पाउनु नै उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण र अविस्मरणीय घटना भएको बताएका छन्। 14 वर्षको उमेरमा हरिप्रसाद रिमालले पनि आमामा सानो भूमिका निर्वाह गरी आफ्नो अभिनय जीवनको सुरुवात गर्नुभएको थियो। यो फिल्मको छायाङ्कन 4 महिनाको समयावधिमा पुरा गरिएको थियो। पोस्ट प्रोडक्सनलाई भारतको कोलकातामा 6 महिनामा पुरा गरिएको थियो। धेरैजसो दृश्य एकैचोटि छायाङ्कन गरिएको थियो। भुवन चन्दलाई यस फिल्ममा अभिनय गराउन हजारौँ रुपैयाँ ज्यालाको रूपमा दिइएको थियो। चलचित्र विकास बोर्ड र निर्देशक समाजले असोज 15 गतेलाई आमाको प्रदर्शन मितिको रूपमा उल्लेख गरेको जनाइएको छ। तर विकिपेडिया लगायतमा भने असोज 22 गतेको मिति लेखिएको छ। सत्य हरिश्चन्द्र 2006 सालमा रिलिज भएको थियो, तर निर्देशकदेखि प्राविधिकसम्म भारतीय भएकाले यसलाई नेपालमा निर्माण भएको मान्न नहुने तर्क बोर्डले गरिरहेको छ। फिल्म रामायण विवादमा पक्राउ परेका अभिनेता अनमोल केसीलाई प्रहरीले हाजिरी जमानीमा आइतबार राति रिहा गर्यो। त्यसअघि काठमाडौँ जिल्ला अदालतले उहाँलाई 3 दिनको म्याद थप गरेको थियो। 10 लाख रुपियाँ पेस्की लिएर फिल्म नखेलेको भन्दै निर्देशक सुदर्शन थापाले फिल्म कम्पनी सुदर्शन थापा प्रोडक्सनको तर्फबाट निर्मात्री सुप्रिया कटुवालले केसी विरुद्ध आपराधिक विश्वासघातको जारी दिएको बताउनु भएको छ। अनमोल रिहा भए लगत्तै सामाजिक सञ्जाल मार्फत निर्देशक थापाले घुमाउरो ढङ्गले अनमोललाई जवाफ दिन खोजेको देखिन्छ। उहाँले मोटो पारिश्रमिक माग्नु अघि आफूलाई पूर्ण रूपमा तयार गर्न र आफ्नो कारणले निर्मातालाई पर्न सक्ने क्षतिप्रति गम्भीर बन्न आग्रह गर्नुभयो। पेसागत धर्म र मर्यादामा रहन पनि उहाँले आग्रह गर्नुभएको छ। आफ्नो 1.5 दशक लामो करियरलाई धमिल्याउन खोज्ने प्रयास भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। पछिल्लो प्रोजेक्ट रावणलाई लिएर भइरहेको विवादमा समेत उहाँले प्रष्टीकरण दिनुभएको छ। कुनै पनि स्क्रिप्टमा मेरो पूर्ण चित्त बुझाएर यसको भविष्यबारे आत्मविश्वास नभई त्यसको निर्माण प्रक्रियामा जाने अन्धाधुन्दको निर्णय गर्ने गल्ती मबाट अहिलेसम्म भएको छैन र हुने छैन। तसर्थ मेरो पछिल्लो निर्माणाधीन चलचित्रका लागि मैले लामो समय खर्चिएको छु र कलाकार तथा प्राविधिकको छनौटमा समेत विशेष ध्यान दिएको छु, उहाँले लेख्नु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका 11 जिमुहाका 53 वर्षीय चन्द्रकान्त डुम्रेले मौसमी तथा बेमौसमी तरकारी तथा बिउ बिक्री गरेर वार्षिक रूपमा 14 लाख बढी आम्दानी गर्दै आउनु भएको छ। डुम्रेले जनकदेव, खुमल रातो, खुमल उज्जवल, MS 42 जातको आलुको बिउ बिक्रीबाट वार्षिक रूपमा 5 लाख रुपैयाँ, बोडी बिक्रीबाट 3,50,000, घिरौँला, काँक्रा, करेला र लौका बिक्रीबाट 2 लाख, रामधानको बिउ बिक्रीबाट 1,50,000 रुपैयाँ आम्दानी गरेको जनाइएको छ। त्यस्तै अरुण 2 जातको मकैको बिउबाट 80,000 गरी वार्षिक औसतमा 14 लाख 14 लाखभन्दा बढी आम्दानी गर्नुभएको जनाइएको छ। भारत, मलेसिया तथा जापानमा करिब 18 वर्ष वैदेशिक रोजगारीबाट स्वदेश फर्किएर उहाँले कृषि काम थाल्नु भएको। विभिन्न देशमा रोजगारी गरे अन्त्यमा आफ्नै देशमा फर्किएर कृषि कार्य गर्दै आएको छु, डुम्रेले भन्नुभयो। चन्द्रकान्त डुम्रे कृषि फर्म दर्ता गरी झन्डै 11 वर्षदेखि व्यवसाय कृषिको सुरुवात गरेको हुँ, उहाँको भनाइ छ। सुरुमा आफ्नै 3 रोपनी जग्गाबाट कृषि कर्म थाल्नुभएका डुम्रेले कृषिमा सम्भावना देख्नुभयो। हाल आफ्नो 5 रोपनी र अरूको करिब 95 रोपनी जग्गा भाडामा लिएर 20 रोपनी क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी तथा समय अनुसारका धान र आलुको बिउ उत्पादन गर्दै आएको जनाइएको छ। सोमबार पनि सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर 1,07,900 रुपैयाँ कायम भएको छ। आइतबार 1,08,000 रुपैयाँ तोलामा छापावाल सुनको कारोबार भएको थियो। सोमबारका लागि तेजाबी सुनको मूल्य 1,07,400 रुपैयाँ तोकिएको छ। आइतबार 1,07,500 रुपैयाँमा तेजाबी सुनको कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 20 रुपैयाँले घटेर 1340 रुपैयाँ कायम भएको छ। आइतबार 1360 रुपैयाँ तोलामा चाँदीको कारोबार भएको जनाइएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट करिब 1.5 अर्ब रुपैयाँ हिनामिना भएको पाइएको छ। पोखरा महानगरपालिकाले बनाएको विशेषज्ञ समितिले गरेको अध्ययनका क्रममा सहकारीको 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपैयाँ अपचलन भएको भेटिएको हो। 1036 जना बचतकर्ताले 1 अर्ब 11 करोड रकम पाउनुपर्ने दावी गर्दै निवेदन दिएपछि पोखरा महानगरपालिकाले सहकारीको आर्थिक हिनामिना सम्बन्धी विश्लेषणात्मक अध्ययन गर्न भदौ 10मा विशेषज्ञ समिति गठन गरेको थियो। समितिको अध्यक्षमा जीवी अध्यक्ष हुँदा 21 करोड 42 लाख र जीवीका भाइ भूपेन्द्र अध्यक्ष हुँदा 80 करोड 70 लाखको हिसाब नदेखिएको पाइएको छ। समितिको प्रतिवेदन अनुसार सहकारीको स्थापना कालदेखि नै हिसाब गोलमाल गर्न थालिएको जनाइएको छ। नेटवर्किङ व्यवसायमा सक्रिय रहँदै गर्दा 2065 सालतिर पोखरामा सूर्यदर्शन सहकारी खोल्न गीतेन्द्र बाबु जीवी राईको समूह सङ्गठित भइसकेको थियो। पोखरामा नेटवर्किङ व्यवसायमा लागिरहेकाहरू र गुण्डागर्दी गर्ने परिचय बनाएका शिवबहादुर गुरुङ, महेन्द्र भोटे जस्ता व्यक्ति पनि उनको समूहको सम्पर्कमा जोडिन पुगे। जीवीकै अगुवाईमा 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोल्नु अघिल्लो वर्ष नै पोखरामा सूर्यदर्शन सहकारी खोले र त्यसको अध्यक्ष बने ज्ञानबहादुर बमजन। बमजनको अध्यक्षतामा उपाध्यक्ष मिना गुरुङ, सूर्यध्वज नेउपाने सचिव, कोषाध्यक्ष आरती गुरुङ बसे। त्यही समूहमा जोडिन आइसकेका थिए बागलुङका देवकुमार नेपाली पनि। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका उनी इमेज सहकारीको 2.5 अर्बभन्दा बढी रकम हिनामिना पारेर फरार रहेका छन्। सहकारीमा पैसावाला व्यक्तिलाई भित्र्याउँदै जाने र त्यहाँको रकम विभिन्न सहायक कम्पनी मार्फत अन्तै लगानी गर्दै जान थालेको सूर्यदर्शनमा 2068 सालमा जीवीकै अध्यक्षतामा नयाँ कार्य समिति बन्यो। त्यति बेला उपाध्यक्ष थिए देवकुमार नेपाली, सचिवमा सुरेशचन्द्र पहाडी र कोषाध्यक्षमा आरती नै हुनुहुन्थ्यो। त्यो बेला नै देवकुमार अध्यक्ष बन्न चाहन्थे, तर जीवी अध्यक्ष बने। त्यसपछि पनि जीवीले आफ्नो दाईलाई अध्यक्ष बनाउने बुझेपछि देवकुमारले त्यहाँको प्रबन्धक दीपक पौडेललाई लिएर त्यस लगत्तै इमेज सहकारी खोलेका हुन्। जीवीपछि 2074मा उनकै दाजु भूपेन्द्र राईको अध्यक्षतामा अर्को नयाँ कार्य समिति गठन भयो। त्यसको उपाध्यक्ष बने कैलाश दर्लामी, सचिव अनुज नकर्मी र कोषाध्यक्षमा रमतेल नै दोहोरिए भने त्यस अगाडिदेखि नै सहकारीमा पनि सञ्चालक सदस्य रहेका शिवबहादुर गुरुङ, महेन्द्र भोटे भित्रिए। त्यो बेला सञ्चालक सदस्य थिए भविश्वर अर्याल र हेमन्त अधिकारी। 2077मा थानबहादुर बुढा अध्यक्ष बने। उपाध्यक्षमा कैलाश दर्लामी, सचिवमा सुरज श्रेष्ठ, कोषाध्यक्षमा तेस्रो कार्यकाल पनि कुमार रमतेल नै दोहोरिए। सञ्चालक सदस्यमा प्रमोद भट्टराई, आयुष्मा गुरुङ र हेमन्त अधिकारी थिए। 2079मा आयुष्माले राजीनामा दिएपछि सञ्चालक सदस्य भनेर कविता तामाङ भित्रिन्। त्यति बेलासम्म सूर्यदर्शन सहकारी सङ्कटमा परिसकेको थियो। देशभर विभिन्न नेटवर्क खडा गरी जीवी राई समूहले अर्बौं रुपैयाँ अपचलन गरेको सार्वजनिक हुनु अघि नै सूर्यदर्शन सहकारीले बचतकर्तालाई रकम दिन छोडिसकेको थियो। बचतकर्ता रकम फिर्ता दिन माग गर्दै पोखरा महानगर प्रशासनदेखि काठमाडौँसम्म पुगे। जिल्ला प्रहरी कार्यालय कास्कीले साउन 32मा सूचना जारी गर्दै भदौ 15 गतेसम्म जारी दिन आग्रह गरेको थियो। त्यही उजुरीको आधारमा भदौ 24मा जीवीसहित 7 जनाको नाममा पक्राउ पुर्जी जारी भयो। अहिलेसम्म 19 जनाको नाममा जारी भइसकेको छ, तर कोषाध्यक्ष कुमार रम्तेल मात्र पक्राउ परेका छन्। रम्तेल पक्राउ परेको 22 दिन भइसकेकाले 1-2 दिनमै जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल बुझाउन लागि कास्की प्रहरी प्रमुख मोहन बहादुर थापाले जानकारी दिनुभएको छ। त्यसो त पोखरा 4मा रहेको सूर्यदर्शन सहकारीका 1036 जना बचतकर्ताले 1 अर्ब 11 करोड रुपैयाँ पाउनुपर्ने दावी गर्दै प्रहरी कार्यालयमा उजुरी दिएका छन्। महानगरको विशेषज्ञ समूहको अध्ययनका क्रममा करिब 1.5 अर्ब हिनामिना भएको अध्ययनले देखाएको छ। सहकारीको 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपैयाँ अपचलन भएको देखिएको छ भने कतिपय रकमको अभिलेख नै नभेटिएको प्रतिवेदनमा उल्लेख छ। जीवी अध्यक्ष हुँदा 21 करोड 42 लाख र उनका दाई भूपेन्द्र अध्यक्ष हुँदा 80 करोड 70 लाखको हिसाब देखिएको छैन। त्यस्तै सहकारीका संस्थापक अध्यक्ष बमजनको पालामा 19 करोड 18 लाख र थानबहादुर बुढाको पालामा 27 करोड 48 लाख रुपियाँ अपचलन भएको विश्लेषण विशेषज्ञले गरेका छन्। सुरुमा सहकारीको व्यवस्थापक भएका थानबहादुर पछिल्लो कार्यकालमा अध्यक्ष बनेका थिए। सहकारीको सङ्कट बाहिर नआओस् भन्नका लागि पनि थानबहादुरले नै अध्यक्ष र व्यवस्थापकको काम गर्दै आएका थिए। सहकारीको रकम हिनामिना हुँदा विभिन्न समयमा जीविका दाई भूपेन्द्र रम्तेल, थानबहादुर सहित कैलाश धरलामी, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, शिवबहादुर, महेन्द्र भोटे, भविश्वर अर्याल, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ पदाधिकारी तथा सञ्चालक थिए। लेखा अधिकृत सृष्टि मानन्धर, लोन अधिकृत बुद्धि गुरुङ पनि सहकारीको रकम अपचलनमा अनुसन्धानको घेरामा छन्। पहिलाका व्यवस्थापक थानबहादुर पछिल्लो पटक अध्यक्ष र व्यवस्थापक जोही जिम्मेवारीमा रहेका थिए। उनीहरूमध्ये महेन्द्र भोटे र आयुष्मा तामाङ मादी 6 भाचोकै हुन् भने ललिता तामाङ र सुरज श्रेष्ठ, लेखनाथ बुद्धि गुरुङ मादी 9 मिजुरी डाँडाको रहेको बुझिएको छ। त्यसो त सूर्यदर्शन सहकारी मार्फत सञ्चालक तथा व्यक्ति मार्फत रकम र सहायक कम्पनी मार्फत बिना कागजात धेरै ठाउँमा पैसा निकालेर चलाएको पाइएको छ। सहकारीले ब्रिज लोनका नाममा 45 करोड लगानी गरेको छ, तर त्यो कस्तो लोन हो, के प्रयोजनका लागि दिएको हो भन्ने कुनै कागजात नदेखिएको अध्ययन रिपोर्टले देखाएको छ। जीवी राई समूहले नेटवर्किङ कम्पनीदेखि मिडियामा लगानी गरेको पाइएको छ। Nature Hubs International, Nature Nest, Spring Wood, Greasy Spoon, Gorkha Group of Company जस्ता सहायक कम्पनी मार्फत यो समूहले सहकारीको रकम चलाएको पाइएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा 2 करोडभन्दा बढी रकम गएको देखिन्छ। सहकारी मार्फत पूर्व सञ्चालक तथा युवा सङ्घ नेपालका उपमहासचिव शिवबहादुर महेन्द्र भोटे एक्लैले झण्डै 9 करोड रुपियाँ बिना कागजात चलाएको पाइएको छ। कुनै बेला गुण्डागर्दीमा सक्रिय एलजी ग्याङबाट व्यवसाय र राजनीतिमा महेन्द्रको अन्य कम्पनी मार्फत पनि लगानी हुन सक्ने समितिको विश्लेषण छ। महेन्द्र भोटे जस्तै कागज बिना र प्रक्रिया नै नपुर्याई सहकारीबाट पैसा लैजानेको संख्या ठूलो छ। हेमन्त अधिकारी, मिनबहादुर पहाडी, उमेश गुरुङ, दिल्ली लामिछाने, सृष्टि मानन्धर, नेत्रपाणी बास्तोलाले सहकारीको रकम बिना कागजात र प्रक्रिया नपुर्याई लगेको पाइएको छ। 260 भन्दा बढी व्यक्तिले यसरी सहकारीको रकम लगेको प्रतिवेदनले देखाएको छ। त्यसो त सहकारीमा कतिपय नक्कली खाता खोलेर रकम हिनामिना पारिएको पनि विज्ञले वित्तीय विश्लेषण गरेका छन्। कतिपय सहकारीको रकमको हिसाबै छैन भने कतिपय कागजमा मात्र सीमित देखिएको छ। सहकारी भएको घर पूर्व सञ्चालक शिवबहादुर महेन्द्र भोटेको नाममा छ। यो घर 8 करोड 50 लाख रुपियाँमा किन्ने निर्णय सहकारीले गरेको छ। अहिले पनि महेन्द्रकै नाममा रहेको पाइएको छ। विभिन्न व्यक्तिले घर बनाउन ऋण लिएको कागजमा उल्लेख छ, तर लगानी गरिएको सम्बन्धित कागजात पाइएको छैन। सहकारीको करिब 5 करोड जगेडा कोषमा रहेको कागजातमा देखिएको भए पनि कोषमा रकम नभएको पाइएको छ। विभिन्न ठाउँमा र फरक फरक तथ्याङ्क भएकाले सेयर पुँजी समेत यकिन गर्न नसकिएको प्रतिवेदनमा जनाइएको छ। सेयर पुँजीको अडिट रिपोर्टले 4.5 करोड 40 लाख, साधारण सभाले 5 करोड 50 लाख र महानगरमा पेश गरेको श्वेतपत्रले 8 करोड 50 लाख रुपियाँ सेयर पुँजी रहेको उल्लेख भएकाले यकिन गर्न नसकिएको पाइएको पोखरा महानगरपालिका सहकारी शाखा प्रमुख भरतराज पौडेलले जानकारी दिनुभयो। साताको दोस्रो कारोबारको दिन सोमबार सेयर बजारमा सामान्य वृद्धि भएको छ। 5.19 अङ्कले बढेको बजार 1976.29को बिन्दुमा रोकिएको छ। यो 0.26%को वृद्धि हो। सोमबार होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन उपसूचक बाहेक सबै उपसूचक हरियो देखिए पनि बजारमा ठूलो वृद्धि भने देखिएन। सोमबार कुल 286 धितोपत्रको 85,591वटा कारोबारबाट 57,76,896 कित्ता सेयर किनबेच हुँदा 1 अर्ब 73 करोड 73 लाख 14,092 रुपियाँको कारोबार भएको छ। सोमबार सिवाइसी नेपाल लघुवित्त, सयपत्री हाइड्रोपावर, इन्फिनिटी लघुवित्त र सामुदायिक लघुवित्तको सकारात्मक सर्किट लेभलमा कारोबार भएको जनाइएको छ। People's Hydro, Manokamana Engineering Hydro, Global IME लघुवित्त सहितका धितोपत्रको मूल्य धेरैले घटेको जनाइएको छ। दक्षिण पूर्वी स्पेनको मुर्किया सहरको एक नाइट क्लबमा आगलागी हुँदा 13 जनाको ज्यान गएको समाचार छ। 14 जना अझै सम्पर्कविहीन छन्। स्थानीय समयअनुसार ला फोन्डा नामको नाइट क्लबमा स्थानीय समयअनुसार आइतबार बिहान 6 बजेतिर नाइट क्लब रहेको भवनमा आगो लागेको थियो। त्यतिबेला नाइट क्लबमा भिडभाड रहेको बताइएको छ। आगो वरपरका अरू क्लबमा पनि फैलिएको थियो। त्यसैले अधिकारीहरूले आगोमा परी मृत्यु हुनेको संख्या बढ्न सक्ने जनाएका छन्। सामाजिक सञ्जालमा सेयर गरिएको एउटा भिडियोमा गाढा कालो धुवाँ निस्किरहेको देखिन्छ। आगलागीको कारण भने अझै खुलेको छैन। आपतकालीन सेवाका कर्मचारीहरू उद्धार तथा खोजमा खटिएको जनाइएको छ। एक 28 वर्षीय महिलाले आफ्नी आमालाई पठाएको अडियो म्यासेजमा आमा म हजुरलाई धेरै माया गर्छु, हाम्रो मृत्यु हुनेवाला छ भनेकी छिन्। ती महिला आफ्नो पार्टनर र साथीहरूसँग नाइट क्लबमा गएकी थिइन्। उनी जीवित छन् कि मृत्यु भइसक्यो भन्ने खुलि नसकेको बीबीसीले जनाएको छ। 19औं एसियाडमा नेपाली कबड्डीमा पदक जित्ने सम्भावना बलियो भएको छ। पहिलो पटक एसियाडमा सहभागिता जनाएको नेपालको महिला कबड्डी टिमले सोमबार बङ्गलादेशलाई 37-24 पहिलो खेलमा हराएपछि नेपालको सम्भावना बलियो भएर गएको छ। महिला कबड्डीमा कुल 7 टोली सहभागी भएकोमा नेपाल रहेको समूहमा इरानसहित 3 टिम मात्र छन्। पहिलो खेलमा नेपालले जित हात पारेपछि सेमिफाइनल पुग्ने सम्भावना बलियो भएको हो र अब अर्को खेलमा इरानले बङ्गलादेशलाई हराएमा नेपाल यस समूहबाट सेमिफाइनल पुग्नेछ र सेमिफाइनल पुग्ने टिमले कम्तीमा काँस्य पदक जित्ने बताइएको छ। XSG sports सेन्टरमा नेपालले बङ्गलादेश विरुद्ध पहिलो हाफमा 21-16 को अग्रता लिएको थियो। दोस्रो हाफमा पनि लय कायम राख्दै नेपालले 16-8 को अग्रता लिएर खेल जितेको हो। नेपालले समूह 1 को दोस्रो तथा अन्तिम खेल मङ्गलबार इरानसँग खेल्नेछ। इरान र बङ्गलादेश बीचको खेल भने बुधबार हुनेछ। समूह बीमा भारत, थाइल्यान्ड, दक्षिण कोरिया र चाइनिज ताइपेई रहेका छन्। नेपालले 19औं एसियाडको 10औं दिन जारी रहँदा कुनै पनि पदक जित्न सकेको छैन। पदक विहीन हुने चिन्ता बढिरहेका बेला महिला कबड्डीमा नेपालले पदकको आशा राखेको छ। चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपालले बलियो प्रतिद्वन्द्वी पाएको छ। उपाधि दावेदार समेत रहेको भारतसँग मङ्गलबार नेपालको भिडन्त निश्चित भएको छ। नेपालले हालै मात्र भारतको राष्ट्रिय टिमसँग एसिया कपमा पहिलोपटक खेलेको थियो। एसियन गेम्समा भारतले आफ्नो पहिलो रोजाइको टिम पाएको छैन, तर ऋतुराज गाइक्वाडको कप्तानीमा रहेको भारतीय टिममा राष्ट्रिय टिमको अनुभव प्राप्त थुप्रै खेलाडी छन्। इन्डियन प्रिमियर लिगमा शानदार प्रदर्शन गरेका खेलाडी पनि छन्। त्यसैले पनि भारतको यो प्रतिस्पर्धा नेपालका लागि सहज हुने छैन। भारतीय टिमका कप्तान गाइक्वाडले राष्ट्रिय टोलीबाट एक दिवसीय T20 र अन्तर्राष्ट्रिय खेलिसकेको जनाइएको छ। भर्खर मात्रै अस्ट्रेलिया विरुद्ध भारतले खेलेको 3 एक दिवसीय म्याचको श्रृङ्खलामध्ये पहिलो र दोस्रो म्याचमा ऋतुराजले खेलेका थिए। पहिलो म्याचमा उनले भारतका लागि ओपनिङ गर्दै 77 बलमा 71 रन बनाएका थिए। आइपिएलको पछिल्लो संस्करणमा पनि उनको उत्कृष्ट प्रदर्शन देखिन्थ्यो। ऋतुराजले हालसम्म 4 एक दिवसीय खेल्दै एक अर्धशतकीय 106 रन बनाएका छन्। त्यस्तै 11वटा T20 अन्तर्राष्ट्रिय खेल्दा 212 रन उनको नाममा छ। ऋतुराजको ओपनिङ जोडीका रूपमा छन् यशस्वी जयसवाल। 21 वर्षीय जयसवाल भारतका उदाउँदो स्टारका रूपमा चिनिएका छन्। उनीसँग टेस्ट म्याचको समेत अनुभव छ। जयसवालले हालै वेस्ट इन्डिज विरुद्धको टेस्ट श्रृङ्खलामा भारतका लागि ओपनिङ गर्दै उत्कृष्ट ब्याटिङ गरेका थिए। उनले दुई म्याचमा 3 इनिङ ब्याटिङ गर्दा 266 रन जोडेका छन्, जसमा उच्च स्कोर छ 171 रन। जयसवाल T20का पनि धुरन्धर ब्याट्सम्यान हुन्। उनले भारतका लागि 5 T20 खेल्दै 33को औसतमा 132 रन बनाइसकेका छन्। आइपिएलको पछिल्लो संस्करणमा जयसवालको उत्कृष्ट प्रदर्शन रहेको थियो। भारतीय स्क्वाडमा रहेका अर्का खतरनाक ब्याट्सम्यान हुन् रिङ्कु सिंह। उनले यस वर्षको आइपिएलमा तहल्का पिटेका थिए। कोलकाता नाइट राइडर्सबाट खेलेका उनले गुजरात टाइटन्स विरुद्धको खेलमा अन्तिम ओभरमा 5 छक्का हान्दै टिमलाई जिताएका थिए। गत अगस्तमा आयरल्यान्ड विरुद्धको खेलमा रिङ्कुलाई राष्ट्रिय टिममा समावेश गरिएको हो। त्यसमा उनले एउटा T20 match खेल्दै 21 बलमा 38 रन बनाए। होचो कदका 25 वर्षीय रिङ्कु सिक्स हिटरका रूपमा परिचित छन्। भारतीय टिममा अन्तर्राष्ट्रिय अनुभव प्राप्त 4 अलराउन्डर छन्: वासिङटन सुन्दर, तिलक वर्मा, शिवम दुबी र शहबाज अहमद। उनीहरूमध्ये वासिङटन सबैभन्दा अनुभवी छन्। वासिङटन खासमा एसियन गेम्स खेल्ने भारतीय टिमकै सबैभन्दा अनुभवी खेलाडी हुन्। उनले भारतका लागि 4 टेस्ट, 18 एक दिवसीय, 37 T20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। हालै मात्र अस्ट्रेलिया विरुद्धको एक अन्तिम एक दिवसीयमा उनले भारतका लागि रोहित शर्मासँगै ओपनिङ गरेका थिए। अफ स्पिन बलरका रूपमा रहेका वासिङटनले T20मा 29, एक दिवसीयमा 16 र टेस्टमा 6 विकेट लिएका छन्। ब्याटिङतर्फ उनको औसत टेस्टमा 66.25 छ भने एक दिवसीयमा 27.88 र T20मा 10.70 रहेको जनाइएको छ। अर्का अलराउन्डर तिलक वर्मा पनि भारतका उदयमान स्टार हुन्। उनी वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलामा चम्किएका थिए। अर्का अलराउन्डर शिवम दुबेले एक एक दिवसीय र 15 T20 भारतका लागि खेलेको जनाइएको छ। शहबाज अहमद स्पिनर बलर तथा बायाँ हाते ब्याट्सम्यान हुन्। बलिङतर्फ पनि भारतीय टिमसँग उनको अनुभव कम छैन। अर्का बलर अवेश खानसँग 5 एक दिवसीय र 15 T20 अन्तर्राष्ट्रियको अनुभव रहेको जनाइएको छ। भारतको तेस्रो फास्ट बलर हुन् मुकेश कुमार। 29 वर्षीय मुकेशसँग पनि प्रशस्त अन्तर्राष्ट्रिय अनुभव छ। भारतीय टिमसँग विशेषज्ञ स्पिनरका रूपमा रवि बिश्नोई छन्। 23 वर्षीय बिश्नोई लेग ब्रक गुगली फ्याँक्ने गर्दछन्। भारतको स्क्वाडमा रहेका मध्ये ब्याट्सम्यान प्रभाव सिमरन सिंह र जितेश शर्मा र अलराउन्डर आकाशदीपसँग मात्रै अन्तर्राष्ट्रिय अनुभव नरहेको जनाइएको छ। 19औं एसियन गेम्समा सहभागी भएर नेपाली राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्किएको छ। एसियन गेम्समा नेपाली टोली दुई खेलमा हार र एकमा बराबरी नतिजासहित समूह चरणबाट बाहिरिएको थियो। नेपाल पहिलो खेलमा भियतनामसँग 2-0 र दोस्रो खेल जापानसँग 8-0ले पराजित भयो। बङ्गलादेशसँग भने 1-1 बराबरी खेलेको थियो। नेपाली महिला फुटबल टिम पहिलो पटक एसियन गेम्समा सहभागी भएको हो। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।